Good morning everyone, I hope सबजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि सुस्त मस्त व्यस्त छु। आज दसैँको अर्को दिन, के छ गाउँ सुनसान छ। दसैँ पनि लगभग लगभग सकियो, 5 पूर्णिमासम्म त हुन्छ, त्यही पनि दसैँ सकिसकेको छ। घरमाथिको सिन हो, हेर्नु त बवाल आकाश खुलिरहेछ। हेर्नु त बाटो पनि एकदमै क्लिन छ, गाडीहरू पनि आवाजात धेरै छैन होइन। टक्क घाम पनि मिठो मिठो लागिरहेछ होइन। टक्क लाएर अब हामी स्कुलतिर चलिदिनु पर्ने हुन्छ। टक्क लाएर हेर्नु न बवाल सिन देखिरहेको छ नि तलपट्टि होइन। मिठोसँग बाटो यहाँनिर ब्लक छ है। दसैँ पनि सकियो कति छिटो है, दसैँ आयो गयो भने जस्तो भयो कि के के हो। टक्क नलहरू यसो राख्छौँ हामी चाहिँ, नलहरू काटेर टक्क रुखमा झुन्डाउने हुन्छ। यो चाहिँ लगभग 6 महिना 7 महिना लगभग 1 वर्षसम्म पनि यो नलहरू हुन्छ। यो सट्ट माथि खरियानतिर जाने बाटो भयो। यो उतापट्टि चिल्ड्रेन पार्क हुँदै हाम्रो ठुलो 6 देखि 12 सम्मको स्कुल जाने बाटो पनि भयो। हाइवे भनौँ न यो होइन। पुरै सिस्नै सिस्नो गाडी छ हेर्नु त। पुरै हामी सानामा यहाँनिर खेल्थ्यौँ। खाडल छ यहाँ पोखरी बनाएको, पुरै सिस्नो भयो, बवाल फलेको यहाँनिर हेर्नु त। टक्क नलहरू मस्तसँग लाएर है। के के हो, सुनसान छ त गाउँ त, के हो। ल ठिक्क मिठो हाम्रो चाहिँ ग्राउन्ड बन्दैछ, केटाहरू खेल्ने रहेनछन्। टक्क लाएर ग्राउन्ड स्राउन्ड बनाएर शङ्कर एकदमै मेहनती क्याप्टेन भएदेखि एकदमै मेहनती भएको छ। पर बबिनले मोबाइल चलाइरहेको छ, क्याप्टेनज्यू देखाएको छ नि, मोबाइल चलाउनु पाइँदैन भने थाहा छ नि। तर मैले पनि चलाइरहेको छु, तर म चाहिँ 17 नम्बरमा। टक्क लाएर ग्राउन्ड सट्ट पिच सफा गरेर एकछिन हामी सफा बनाएर खेल्छौँ। के के हो सन्जु, हिजो दक्षिणा कति पाइयो? टिका थियो नि, कति कमाइयो?
500।
500 600। तैँले कति कमाइस्? थियो निधारमा ठिकै छैन है। 110 मात्र दिनुभयो। विष्णु अङ्कल आएपछि दिइसिन्थ्यो होला होइन, अरूले दिनु भएन। राम दाजु पनि आइसेन, किरण दाजु पनि आइसेन, तेरो बाबा पनि आइसेन, त्यही भएर पैसा कम भयो। अर्को पालि टन्न हजुरहरूले सुन्छ है, राम दाजी अनि हाम्रो स्वाति दाजी अनि किरण दाजी अनि विष्णु अङ्कल। ल टक्क लाएर कम्तीमा कति दिनु पऱ्यो ल भन त?
एउटाले 500 हजार।
एउटाले कम्तीमा 500 हजार दिनु पऱ्यो है हजुरहरूले। ल त्यही त हो। टक्क लाएर पिच। ल सट्ट हेर्नु त माथिपट्टि तिखुचेली हाम्रो ट्याक्क माथि कुहिरो लगाइरहेछ है, हल्का बाबा आकाश खुलिरहेछ होइन। यहाँ पनि यहाँ चाहिँ अमलाको बोटो छ, टक्क घाम पनि मिठो लागिरहेछ। हामी सानामा पढेको स्कुल हो नि त यो। घाँस हेर्नु त, घाँसै घाँस घाँसै घाँस छ। पहिला चाहिँ मान्छेहरूले घाँस पनि काट्थ्यो, प्लस हामी पनि क्रिकेट खेले गर्थ्यौँ बिहान साँझ दिउँसो, त्यही भएर घाँस खासै हुनु पाउँथेन। यसपालि न मान्छेले घाँस काटे न हामी क्रिकेट खेल्ने केटाहरू भए। यो अमलाको बोटो हेर्नु त बवाल छ अमलाको बोटो, के हो यस्तो अमला टिपेर ओहो अचार बनाउनु पर्छ कि हो, म त्यस्तै मानिरहेको छु। बवाल छ त कडा। ल हामी रोडमा जाँदैछौँ, यहाँनिर मन्दिर छ एउटा टक्क, यहाँनिर दर्शन गर्न सक्छौँ हामी। स्वर्गद्वारी जाने बाटो यही भयो क्या। भिड चाहिँ डेन्जर खालको, तल चाहिँ हाम्रो भिङ्री भयो क्या है, उतापट्टि पल्लापट्टि चाहिँ उपला भिङ्री, यतापट्टि चाहिँ तल्ला भिङ्री भयो क्या। टक्क यो बाटो जान्छ, माथिपट्टि डाँडाकाँडा यस्तो ट्याक्क छ। यतापट्टि कोट घर चाहिँ यता हुन्छ क्या हाम्रो, यहाँ हितिहाट यसरी जान्छ, यसरी चाहिँ भिङ रोड हुँदै स्वर्गद्वारीतिर जाने बाटो भयो क्या। गाडीहरू फाटफुट हिँड्दा हुन्छन् अलिअलि। टक्क तक्ष भिड छ यहाँनिर, टक्क देख्न सक्छौँ हामी। ल टक्क लाएर यो चाहिँ टप भयो क्या। पल्लापट्टि चाहिँ तापा, तापामाथि बेलवास है, सोध्रे पनि यतापट्टि छ। टक्कै भिङ रोडको यहाँबाट देखेको डाँडो भयो क्या है। सट्ट लाएर के के हो, आकाश मिठो खुलिरहेछ है, घाम लागिरहेछ। टक्क लाएर हितीबाट यसरी कोटघर जाने बाटो छ। यता चाहिँ कोट भन्छन् भिङ, यता चाहिँ भिङ्रीकोट भयो, यता चाहिँ कोठा मात्र भन्छन्। सट्ट हामी पहिला जमानामा यो पर देखिने बाटो छ नि, त्यो बाटो हुँदै सट्ट त्यसरी जान्थ्यौँ हिँड्दै। माथि पर एउटा घर जस्तो देखेको छ नि एउटा सानो, हो त्यो चाहिँ मन्दिर हो, हाम्रो चाहिँ मेला लाग्छ त्यहाँनिर चाहिँ दसैँको अघिल्लो दिन चाहिँ मेला लाग्छ। सट्ट त्यहाँबाट जान्थ्यौँ हामी। अहिले चाहिँ बाटो यताबाट भन्नाले अब आउनु जाने यतैबाट हुन्छ होइन भने चाहिँ पहिला चाहिँ हामी जाने सट्ट यहाँबाट यसरी यसरी जान्थ्यौँ। यता चाहिँ राबाङ भयो, त्यो चाहिँ तिखिचुली, उता माथि देखिने डाँडा चाहिँ यो चाहिँ तिखिचुली भयो क्या। अनि सट्ट यतापट्टि राबाङ चाहिँ यो कोट भयो, यो चाहिँ भिङ्री कोटको माथि कोट घर भयो होइन। हाम्रो चाहिँ मन्दिर छ सट्ट, त्यहाँ चाहिँ पूजाआजा हुन्छ, 10 दिनसम्म बस्नुहुन्छ पुजारीहरू, हाम्रो अङ्कलहरू, बाहुन बाजेहरू। सट्ट तल भिङ्री देखिन्छ, तल नदी बगेको देख्न सक्नुहुन्छ। पल्लापट्टि टक्कै यता हो। आजभोलि हिँड्ने यताउता टाकटुक टाकटुक काम परिरहेछ, कता कता हिँडिरहनु परिरहेछ होइन। सट्ट मेरो बाइक यहाँ छ, के के हो। दसैँ पनि आइयो, दसैँ पनि सकियो, हुन त 5 दिनसम्म मनाउँछन् गएर पुण्यसम्म होइन। अब आउन जान एकछिनमा होइन, समय चाहिँ एकदमै छिटो तुफानको दिन बित्यो जस्तो लाग्छ मलाई। टक्क त्यहाँनिर चाहिँ माथि त्यहाँनिर केराको खेती गरे जस्तो मानेको छु मैले। टट्ट पहिला चाहिँ हामी सट्टै यहाँबाट यसरी नै जान्थ्यौँ, यसरी यता छड्की छड्की वनको बाटो हुँदै यता दिदीहरू जान्थ्यौँ। यहाँनिर दिदीहरू छ, म चाहिँ अहिले दिदीहरू पसेन होइन। अब यहाँबाट सट्ट फर्किन्छ, हेर्नु न कस्तो बवाल ठाउँ छ नि यहाँबाट। अलिक अब योभन्दा म तल जति माथि हिँडेँ लगभग त्यति अब बढीमा 7-8 किलोमिटर होला माथि चाहिँ टक्क स्वर्गद्वारी पुगिन्छ। अब सट्ट लाएर म तलपट्टि सर जान्छु होइन। खतरा छ अब यही त भयो होइन सिन त। अब एक दिन स्वर्गद्वारी गएर देखाउने छु। ल टक्क लाएर कतिखेर बाइक पङ्चर गएछ थाहै भएन। अब हेर्नुहोस् त माथि स्वर्गद्वार भिङरोडार झर्न लागेको बेला चाहिँ ठिकै थियो, कहाँनिर गएछ थाहै भएन। पङ्चर गयो कि लिक्विड नभएर हावा आयो कि, अब हेर चेक गरौँ के छ र हुन्छ। बाइक भएपछि यति ठिकै छ, नर्मल हो यो होइन। टक्क बाइक लगेर बनाउँछु, तल देखाउँछु है त। उतै गएर भेटौँला, अब हामी तल गएर चाहिँ भेटौँला है। टायरको अवस्था टक्क लगाएर स्वर्गद्वार गेटमा यसो हावा भरेर चेक गर्दैछौँ फेरि अहिले होइन। यो अगाडिको टायरमा फेरि एयर ल्याएको छ, यो टायर चाहिँ चेन्ज गर्नुपर्ने भएको छ, यो टायर चेन्ज गर्ने हुन्छ। पछाडिको चाहिँ पङ्चर गएको रहेनछ, हावा मात्र सकिएको छ, यसमा लिक्विड हाले भइहाल्छ भन्ने कुरो भयो। अगाडिको टायर चेन्ज गर्ने, पछाडि लिक्विड हाल्ने, त्यही त हो। न्यू टायर लिक्विड पनि नयाँ हाल्ने हुन्छ यसमा। लगाएर बाइकमा पछाडिकोमा लिक्विड हाल्यो, अगाडिकोमा चाहिँ लिक्विड पनि हाल्यो, प्लस टायर पनि न्यू टायर चेन्ज गर्यो होइन। अगाडिको टायर चाहिँ चेन्जै गर्नुपर्ने भएको थियो, पछाडिको नि अब लगभग हुँदैछ, 5-6 महिनापछि हुन्छ होला। लिक्विड पनि हालिदिएँ दुइटैमा, अनि टायर चाहिँ अगाडिकोमा चेन्ज भएको छ। मिठो घाम लागिरहेको थियो नि त बवालसँग, ठिक छ। अब चुना लाग्छ अलिअलि, के भयो त होइन। अन्त आकाश कस्तो छ, मामफोली पानी खतरा ठुलो पानी आउँछ जस्तो लागिरहेको छ मलाई चाहिँ। आकाश पनि गाडाङ गुडुङ गरिरहेको छ। मौसम विज्ञले पनि पानी ठुलो पानी पर्छ भन्ने हल्ला छ, पक्कै पनि ठुलो पानी आउँछ होला जहाँसम्म लाग्छ। त्यो पानीले चाहिँ सकेसम्म होइन नोक्सान चाहिँ नगरोस् भन्ने मात्र अपेक्षा हो। सायद गर्छ होला यसपालि पानी, एकदम गतिलो छ जस्तो लागिरहेको छ मलाई होइन। कालो बादलले पुरै यो तलपट्टिको भाग पनि पुरै कालो देखिरहेको छ, म पनि कालो देखिरहेको होइन। जमानामा कस्तो खतरा हुन्थ्यो बेल्ती, अहिले पनि खतरा हुन्छ। अहिले पनि फाटफुट फाटफुट छन् बेल्तीहरू होइन। अहिले घरमा जताततै छ मान्छेले कसले खाओस् के बेल्ती है। अहिले त कुहिएर जान्छ बेल्ती। के हो हाम्रो काका घर टक्क लाएर है, टक्क धानहरू देख्न सक्नुहुन्छ। टक्क हेर्नु न घारी घारी। पहिला त हामी यहाँ क्रिकेट सिर्केट खेल्दा बल आउने पुरै घाँस सास सब सकिन्थ्यो, यहाँ घाँस पनि थिएन। अहिले त यस्तो घाँसै घाँस।
How could I know it would be